बच्चाको माया भनेको आफ्नो लागि दुईटा पाइन्ट किनेर हैन, सबै बच्चाको कहिले आउनु त्यो
अनि यो
के हो बुढा यो?
बच्चो स्पेसल।
चाहिँ
अनि हाम्रो सानो बच्चा आउनलाई त अझै 4-5 महिना बाँकी छ, 3-4 महिना बाँकी छ। नेपालदेखिबाट सपिङ हानिदिनु भएको बेबीलाई
मेरो बच्चाको लागि लिएर आएको आज सबै यो मेरो बेबीको लुगाहरू
साइज अनि थाहा छ त।
साइज साइजको लिएर आएको मैले मेरो बेबीको कपडाहरू।
बेबी आउनु अझै 4 महिना बाँकी होला।
यहाँ हेर, यस्तो सबै यो
कलर कलरको छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ,
खाङ्के हो।
दुइटालाई लिएर आएको, पिङ्क पिङ्क लिएर आएको, छोरी छोरीलाई लिएर आएको क्या हो? छोरीलाई लिएर आएको क्या, पिङ्की पिङ्की बनाएर।
यो पनि 3 वर्षमा हो। यो चाहिँ टावेल।
ल हेर्नु, ल हेर्नु, यस्तो हुँदो रहेछ ल बच्चाको माया भनेको।
अनि
आफ्नो लागि दुईटा पाइन्ट किनेर हैन, सबै बच्चाको कहिले आउनु त्यो बच्चो
यो चाहिँ मेरो बुढीको डेलिभरी हुने बेलामा लाउने लुगा
लज्जा।
है। अनि यस सानो मान्छेको ब्ल्याङ्केट पनि छ यसमा, यो पनि ब्ल्याङ्केट।
यो सानो मान्छेको ब्ल्याङ्केट होला।
अनि यो चाहिँ बेडसिट, यो पनि बेडसिट। अनि त्यसपछि यो चाहिँ तिम्रो लागि जुत्ता।
ओहो, Thank you.
अनि यो सबै बेबीको लुगाहरू,
ए मामा, बेबीलाई त 3-4 वर्षलाई पुग्छ जस्तो छ त।
यो सबै बेबीको लागि लुगा।
यो बेबीको मामुको लागि होला।
यो बेबीको मामुको लागि हो यो।
ल हेर बेबी, तिम्रो बाबाले कति माया गर्नुहुन्छ।
अनि यो पनि बेबीकै,
तिमी आउन यत्रो बाँकी छ, तिम्रो लागि 2-3 वर्षको कपडा किनेर आउनुभयो बाबाले।
यो पनि हो है।
ल हेर हाम्रो बेबी आफ्नो लागि छैन, दुईटा प्यान्ट हो, सबै बेबीको लागि। ल
यो सब बेबीको लुगा
यो सबै बेबी। ए बा, 5 वर्षलाई पुग्छ बेबी।
पुग्छ होइन। अनि यो चाहिँ एउटा टी सर्ट दिदीले लिइदियो कि, यो मेरो बुढीको लागि घर बस्दा लाउने डेलिभरी हुँदा।
Thank you.
यो मेरो बुढीको,
बेबी सावरमा होला।
यो मेरो बुढीको लागि साडी।
Thank you. मेरो बुढा सबै भन्नै पर्दैन क्या, सब थाहा, सब थाहा कतिखेर के के लाउने भनेर।
यो चाहिँ मेरो बुढीलाई माइल दिदीले पठाइदिएको कुर्ता सुरुवाल, mile दिदीको गिफ्ट।
thank you दिदी, thank you माइल दिदी, thank you,
अनि यो चाहिँ साडी।
Thank you.
ल अरू छैन।
ल बेबी आउनु कहिले कहिले, बेबीको तयारी अहिले।
अब त्यतापट्टि के के छ हेर्नु।
ल धन्यवाद।